देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र नै भनेको उर्जा हो। जलविद्युत लगायतका उर्जा आयोजनाको नियमित निर्माणले उर्जा आयोजनामा सामान आपूर्ति गर्ने विभिन्न क्षेत्रका दर्जनौँ व्यवसायहरूको जीवनयापन पाएका छन्। उर्जा आयोजना निर्माणको चरणमा 5 लाखभन्दा धेरै दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरूले रोजगारी पाएका छन्। जलविद्युत आयोजना निर्माण भएका ठाउँमा आयोजनाका तर्फबाट हजारौँ किलोमिटर सडक सञ्जाल विस्तार हुनुको साथै हरेक गाउँमा खानेपानी, स्वास्थ्य, शिक्षा तथा ठुला लगानी भएको छ। राज्यले पनि वर्षेनी अरबौँ रुपियाँ रोयल्टी पाउँदै आएको छ। र पछिल्ला समय त नेपालमा छिमेकी मुलुकमा विद्युत निर्यात गरेर विदेशी मुद्रा आर्जन र व्यापार घाटा न्यूनीकरण समेत ठुलो योगदान पुगेको छ र यसमा निजी क्षेत्रको अतुलनीय योगदान रहेको कुरा जानकारी गराउन चाहन्छु। सरकारको साथ र सहयोग बिना निजी क्षेत्र यसरी फस्टाउन सक्ने कुरा कल्पना समेत गर्न सकिन्न, तर सरकारले हेरिदिनुपर्ने धेरै ठाउँहरू अझै पनि बाँकी छन्। वन, भूमि, स्थानीय स्तरमा आउने समस्याहरू समाधानका लागि सरकार अझ बढी उदार हुने हो कि भनेर सरकारले अघि सारेको 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य भेटाउन निजी क्षेत्र खुलेर अघि बढ्ने कुरा जानकारी गराउन चाहन्छु। विश्वको ध्यान हरित ऊर्जा उत्पादन र उपयोगमा केन्द्रित भइसकेको र नेपालमा स्वच्छ ऊर्जाको रूपमा कम्तीमा 1,20,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ र जलविद्युत आयोजनालाई Q25मा निर्माण गर्ने हो भने नेपालको विद्युत उत्पादन क्षमता 2 लाख मेगावाट नाग्ने भएको देखिएको छ। त्यसैले अहिले विश्वको ध्यान पनि नेपालमा केन्द्रित भएको छ।